भागवत महापुराण द्वादश स्कन्ध भागवत श्रवण गर्ने ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिकले लगभग लगभग अन्तिमतिर ज्ञान दिनुभएको छ, सम्बोधन गर्नुभएको छ। एकछिन ध्यान गरेर सुन्नु होला, एक अध्याय सुन्नाले पुरै भागवत सुनेको पुण्य मिल्छ भनेको छ। इन्द्रबहादुर बराम जहाँ भए पनि आउने, इन्द्रबहादुर बराम। ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, भागवत अब अन्तिम अन्तिमतिर ध्यान दिएर सुन्नुभएको छ। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद्भागवत महापुराण अन्तर्गत द्वादश स्कन्ध भागवत श्रवण गर्ने ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्नुभएको छ। 7 दिनसम्म भागवत श्रवण गर्ने परीक्षित ज्ञान ग्रहण गर्नु। 7 दिनको दिनमा परीक्षितलाई एउटा सर्पले डसेर राजा परीक्षितको मृत्युवरण भयो। परीक्षितको महाराजको जय जयकार भयो।
महाराज परीक्षितको
7 दिनमा सर्पले डसेर मृत्युवरण गरेका परीक्षित परमधाम गए। यो के भनेको त? भन्दा परीक्षित भनेको अरू कोही नभएर परीक्षित भनेको हामी हो। परीक्षित भनेको हामी हो। हामी परीक्षा दिनेवाला, हामी परीक्षा दिनेवाला। जीवनमा हामी परीक्षा दिइरहेका छौँ। हेर्नुहोस्, कसैले 4 घन्टाको समयमा परीक्षा दिनका लागि हामी विद्यालयमा गए जस्तै गरियो। हामी जीवनमा 100 वर्षको आयुमा परीक्षा दिइरहेका छौँ। त्यो रिजल्ट चाहिँ हामीले गरेको कर्मको प्रतिफल पछि थाहा हुन्छ। 7 दिन भनेको जीवन हो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। परीक्षित हामीले जीवन कालखण्डमा यसरी परीक्षा दिइरहेका छौँ। यसरी परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभएको छ। अब परीक्षित भनेको जीवन हो, परीक्षित भनेको हामी हो, 7 दिन भनेको जीवन हो। 7 दिनको दिनमा महाराज परीक्षित मुक्त हुनुभयो। यो सम्बन्धी ज्ञान दियो। पहिले शुकदेव स्वामीले राजा परीक्षितलाई दिएको ज्ञान। ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिकले ज्ञान दिनुभएको छ। अब मैले 7 दिनसम्म यहाँहरूलाई भागवत वाचन गरेँ। यो 7 दिनको भागवत वाचनको सार के हो त? यसको रहस्य के हो? यसले भन्न खोजेको कुरा के हो? वास्तवमा 7वटा दिनमा 7वटा चिज लिएर जीवन बदल्नु पर्ने हो। हामीले 7 दिनसम्म भागवत सुन्यौँ, भागवतको ज्ञान ग्रहण गर्यौँ। हामीले भागवतले 3टा कुरालाई बोध गरेको छ, श्रवण, कीर्तन र मनन। श्रवण, मनन र कीर्तन। पहिले सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु। सुन्नु, सुनेपछि मनमा लिनु, मनमा लिएपछि व्यवहारमा उतार्नु। यो चाहिँ भागवतको लक्षण हो। नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृते धर्मान् वक्षे सनातनान्।
विधाता भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमायुक्त प्रसंग ऋषेश्वर शौनकादिहरूलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ। यो 7 दिन सुनाइएको भागवत जम्मा यो चाहिँ सप्ताह 7 दिन भनेको जीवन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यसमा सत्य वस्तुको खोजी गरिएको छ। यसमा जम्मा 335 अध्यायले परिपूर्ण भएको भागवतमा 18,000 श्लोक छ। यसमा हरेक अध्यायले भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य, भक्ति ज्ञान वैराग्य यसको विषयमा ज्ञान उल्लेख गरेको छ। अत्र संकीर्तित साक्षात् सर्व पापहरो हरि नारायणो ऋषिकेशो भगवान सात्वतां पदे। ब्रह्माण्ड नायक भगवान श्री हरि सत्य तत्व एउटै छ भन्ने ज्ञान दिएको छ। सत्य तत्व कुनै गोपनीय ब्रह्म तत्व एउटै छ, ईश्वरीय सत्ता एउटै छ, दुईटा होइन भन्ने ज्ञान दिएको छ। अत्र ब्रह्म परम गुह्यम जगत प्रभवाप्यहम ज्ञानम च यदुपाख्यानम प्रोक्तम विज्ञान संयुक्त। यो भागवत ज्ञान र विज्ञानले परिपूर्ण छ। मैले हरेक अध्यायमा विज्ञान सम्मत ढङ्गबाट व्याख्या गरेको छु। यसमा जब 12 स्कन्ध रहेको छ, स्कन्ध भनेको 12 अंश, स्कन्ध 12 मध्येमा यो साक्षात् भगवान श्रीहरिको सेतो कागजमा कालो मसीले लेखे पनि भगवान प्रभुको अंश शक्ति अवतरण भएको यो ज्ञानको गङ्गा भागवत। प्रथम स्कन्ध भगवानको पाउ मानिएको छ, द्वितीय स्कन्ध गोलीगाँठा मानिएको छ, तृतीय स्कन्ध घुँडा मानेको छ, चतुर्थ स्कन्ध तिघ्रा मानेको छ, पञ्चम स्कन्ध जाङ मानेको छ, षष्ठ स्कन्ध कट्टी मानेको छ, सप्तम स्कन्ध नाभि मानेको छ, अष्टम स्कन्ध भगवानको छाती, नवम स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध निधार, द्वादश स्कन्ध तालु, पाउदेखि तालुसम्म सम्पूर्ण अंश शक्ति भगवानको अवतरण भएको यो सेतो कागजमा कालो मसले लेखे पनि भगवान प्रभुको अंश शक्ति अवतरण भएको ज्ञानको गङ्गा भागवत नै भगवानको उत्तम अंश हो। अब हरेक स्कन्धको सार सुन्नुहोस्। प्रथम स्कन्ध जम्मा 19 अध्यायले परिपूर्ण छ। यसमा भागवतको समुद्घाटन गरिएको छ। भागवत भगवत तत्त्व के हो, भागवत कसले सुनायो, कसले सुन्यो, कसले रचना गर्यो, यसको महत्त्व के हो, भागवत सुन्नुको प्रतिफल के हो, यसको फलश्रुति के छ भनिकन उल्लेख गरिएको जम्मा 19 अध्यायले परिपूर्ण भएको। यो चाहिँ प्रथम स्कन्धमा उल्लेख गरिएको हो। द्वितीय स्कन्ध भागवतमा चाहिँ सद्यो मुक्ति क्रम मुक्ति, यानि कि जन्म जन्मान्तरमा मुक्तिको मार्ग अवलम्बन गर्नै पर्दैन। भागवत सुन्ने व्यक्ति यही जन्ममा मुक्ति हुन्छ, त्यसलाई भनिन्छ सद्यो मुक्ति। क्रम क्रम क्रमिक रूपमा मुक्ति हुनै पर्दैन, बिस्तारै बिस्तारै मुक्ति हुनै पर्दैन, अर्को अर्को जन्म लिएर मुक्तिका लागि मार्ग प्रशस्त गर्नै पर्दैन। यही जन्ममा भागवत शक्तिको प्रभावबाट भगवत तत्त्व बोध गर्ने भगवत भक्तिले सम्पन्न व्यक्ति चाहिँ मुक्ति हुन्छ भन्ने ज्ञान दिएको छ। यो चाहिँ द्वितीय स्कन्ध भागवतमा जम्मा 10 अध्यायले परिपूर्ण रहेको हो। यसमा सङ्कर्षणको व्याख्या गरेको छ। सङ्कर्षण भनेको मैले पहिले पनि भनेको थिएँ, तपाईँ विज्ञान पढ्नेहरूलाई काम लाग्छ। न्युटनले चालको तेस्रो नियममा मास ग्राभिटीमा पिण्ड गुरुत्वाकर्षणको नियममा के भनेका छन् भने in every action there is equal but opposite reaction. त्यही कुरालाई वेदले, गीताले, भागवतले के भनेको छ, हरेक संसारमा हरेक विषय क्रिया प्रतिक्रियाबाट चल्छ, शेषनाग अन्तिम र शिरको समायोजनबाट चल्छ, खिच्ने र तान्ने बराबरबाट चल्छ भन्ने कुरा न्युटनले भन्नुभन्दा अगाडि भागवतले पहिले भनेको छ। यो द्वितीय स्कन्ध भागवतको सार हो, ईश्वर सत्ता एउटै छ भन्ने उल्लेख गरेको छ। यो चाहिँ 10 अध्यायले परिपूर्ण रहेको हो। तृतीय स्कन्ध भागवतमा मीमांसा ज्ञान छ, आत्मशक्तिको बोध, आत्मसाक्षात्कारको विधि, यसको लागि भक्ति सर्वोपरि हो भनिकन शरीरमा भएको तत्त्व विवेचना गरिएको छ, तत्त्व संख्याको निरूपण गरिएको छ, योग विज्ञानको विकास गरिएको छ। यो चाहिँ जम्मा तृतीय स्कन्धमा जम्मा 33 अध्यायले परिपूर्ण भएको हो। चतुर्थ स्कन्धमा चाहिँ भक्तिभन्दा संसारमा ठुलो केही छैन। भक्ति भनेको समर्पण, भक्ति भनेको प्रेम, भक्ति भनेको श्रद्धा।
श्रद्धा, समर्पण र प्रेम भगवानमा गरिएको भक्ति, यसबाट नै जीवन आनन्दित हुन्छ भन्ने ज्ञान उल्लेख गरिएको जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। पञ्चम स्कन्ध भागवतमा चाहिँ खगोल भूगोल ब्रह्माण्ड विश्व ब्रह्माण्डको नियमको बारेमा उल्लेख गरिएको छ, ब्रह्माण्डको संरचनाको उल्लेख गरिएको छ। यो चाहिँ जम्मा ब्रह्माण्डको भिन्न भिन्न अवस्थितिको बारेमा बोध गराइएको छ। जम्मा चाहिँ यो 26 अध्यायले परिपूर्ण रहेको हो। यसै गरिकन षष्ठ स्कन्ध भागवतमा चाहिँ यसमा चाहिँ जे कर्म गर्यो त्यही फल मिल्छ। आलु रोपेर मकै प्राप्त हुँदैन, मकै रोपेर धान प्राप्त हुँदैन, गहुँ रोपेर आलु प्राप्त हुँदैन, स्याउ रोपेर सुन्तला प्राप्त हुँदैन। जे रोपेको छ त्यही फल मिल्छ, जे कर्म गर्यो त्यही फल मिल्छ भन्ने उल्लेख गरिएको। यो चाहिँ षष्ठ स्कन्धको सार, यो चाहिँ जम्मा 19 अध्यायले परिपूर्ण रहेको हो। सप्तम स्कन्धमा ज्ञान र विज्ञानको द्वन्द्व देखाइएको छ। ज्ञान स्वरूप भगवान नरसिंह, विज्ञान स्वरूप हिरण्यकश्यपु। त्यसमा भक्ति रूपी प्रहलाद आह्लाद शक्तिबाट आनन्दित बोध गर्दै प्रहलादले भक्तिको उदय गर्नुभएको छ। भक्तिको उदय गर्ने भक्तले ज्ञानलाई छोडेर विज्ञानलाई अवलम्बन गर्दैन। विज्ञानलाई जित्ने शक्ति ज्ञान छ। त्यही भएर ज्ञानी मर्दछ हाँसेर रोई विज्ञानी मर्दछ भनेर भनेको छ। विज्ञान भनेको चमत्कार हो, विशुद्ध व्यवहारिक ज्ञान हो। व्यवहारिक ज्ञानभन्दा यो व्यवहारिक ज्ञान अनुभवजन्य ज्ञान हुन्छ। अनुभवभन्दा पर ज्ञान यानि कि अनुभवभन्दा पर चाहिँ चैतन्य सत्ता छ। चैतन्य सत्ताले अनुभवले होइन, त्यो चाहिँ हृदय स्वभावबाट चल्छ, त्यो ज्ञानले सम्पन्न हुन्छ। त्यो ज्ञानले सम्पन्नतामा परिपूर्ण हुने त्यसलाई परम ज्ञान भनिन्छ। सांसारिक विषयको बोध त्यसलाई विज्ञान भनिन्छ। विज्ञान क्षणिक छ, यो संसार सबै नाशवान छ। अनन्त ज्ञान परम ज्ञान श्रेष्ठ छ भन्ने ज्ञान उल्लेख गरिएको। यो चाहिँ जम्मा चाहिँ 15 अध्यायले परिपूर्ण रहेको हो। अष्टम स्कन्ध भागवतमा चाहिँ भगवानको अवतार किन भयो, यसको रहस्य के हो भन्ने अत्यन्त गहन उल्लेख गरिएको छ। यसमा चाहिँ जम्मा 24 अध्यायले परिपूर्ण भएको हो। नवम स्कन्धमा चाहिँ भिन्न भिन्न वंशवालीमा भिन्न भिन्न प्रभुको आगमनको विधि उल्लेख गरेको जम्मा 24 अध्यायले परिपूर्ण। दशम स्कन्ध चाहिँ कृष्ण तत्त्व के हो भनेर भगवान तत्त्वको विषयमा अत्यन्त गहन विवेचना गरिएको छ, विहङ्गम प्रस्तुति गरिएको छ। कृष्ण तत्त्वको अत्यन्त गहन व्याख्या गरिएको छ। यो चाहिँ जम्मा 90 अध्यायले परिपूर्ण भएको हो। एकादश स्कन्ध भनेको ज्ञान मार्ग। नहीं ज्ञानी सदृशम पवित्रमेव विद्यते। ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। पवित्रताको अर्को नाम ज्ञान। ज्ञानले सम्पन्नतामा परिपूर्ण भइसकेपछि जीवन आनन्दित बन्छ भन्ने कुरा उल्लेख गरिएको, कृष्णको स्वधाम गमनको प्रसङ्ग उल्लेख गरिएको। यो चाहिँ जम्मा एकादश स्कन्धमा हो। यो जम्मा 31 अध्यायले परिपूर्ण रहेको हो। द्वादश स्कन्ध भागवतको सार उल्लेख गरेको छ। यसमा चाहिँ कलिको प्रभाव र जीवन गतिको बारेमा परीक्षितको मुक्ति, परीक्षित भनेको हामी भनेर सङ्केत गरेको छ। यसले जम्मा तीन अवस्थाको बोध गरेको छ जीवनमा। विश्व तैजस प्राज्ञ मुक्तिको अवस्थालाई तुरीय अवस्था भनिन्छ। मैले हिजो पनि भनेको थिएँ, जागृत, स्वप्न र सुसुप्ति। हामी जीवनमा तीन अवस्थामा छौँ। कोही जागा छौँ, अहिले हामी जागा छौँ। कोही स्वप्नमा छौँ, निदाइरहेका छौँ। कोही निदाएको अवस्थालाई सुसुप्ति अवस्था, निदाएर सपना देखेको अवस्थालाई स्वप्न अवस्था, जागा भएको अवस्थालाई जागृत अवस्था। यो तिनटै अवस्था एक दिन नाश हुन्छ। तर यो अवस्थाभन्दा माथि उठिसकेपछि त्यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल पोजिसन भन्छ। त्यसलाई चाहिँ भावातीत अवस्था, त्यसलाई भागवतले तुरीय अवस्था भनिन्छ, त्यसलाई समाधि भनेर भनिन्छ। भागवतको लक्ष्य त्यही हो, परम वैराग्य, परम वितरागमा जाने विधि हो। यो चाहिँ जम्मा भागवतको द्वादश स्कन्ध लगभग लगभग अन्तिमतिर मैले यो 13 अध्यायले परिपूर्ण भएको भागवतको द्वादश स्कन्धमा अन्तिममा तपाईँले स्वस्थानी पढ्नु भएको छैन। स्वस्थानीको सुरुमा के भन्नुहुन्छ यहाँहरू? विमलजीले पनि सुन्नै पर्थ्यो एकछिन, 5 मिनट 2 मिनट। स्वस्थानीको अन्तिममा सुरुमा चाहिँ हामी स्वस्थानी पढ्ने बेलामा के भनेर उच्चारण गर्छौँ? सम्झनु भएको छ? के भनेर उच्चारण गर्छौँ स्वस्थानी पढ्ने बेलामा? पुष्पाञ्जली गर्छौँ। पुरै भन्नुहोस् त। ठिक छ। हाम्रो पहिले पहिले चाहिँ गुरुहरूले एम ब्रह्म भने बुझिन्थ्यो, अरू एउटा जातकै नबुझिन्थ्यो।
यो के हो के हो? ब्राह्मणले वेद पढे जस्तो क्या के भने हो के भने? यसको अत्यन्तै ठुलो रहस्य छ। भागवतको अन्तिम अध्यायको श्लोक यही हो। सुरुको अध्यायको श्लोक जबाट उठेको छ, अन्तिममा य छ। ज र य जोड्दा जय हुन्छ। अन्तिममा ब्रह्म यसरी भनेको छ, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर् वेदे साङ्ग पद कर्म उपनिषदेर गायन्तीं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तीं योगिनो यशान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। भागवतको अन्तिम श्लोक हो, अन्तिम अध्यायको श्लोक हो। के भने त यो? यसमा हेर्नुहोस्, तीनटा ज्ञान दिएको छ एउटा श्लोकले। एउटा श्लोकले ईश्वर सर्वपूज्य छन्, ईश्वर सर्वव्यापक छन्, ईश्वर एउटै छन्, यो तीनटै कुरा यहाँ उल्लेख गरेको छ। यम जसलाई ब्रह्मा रुद्र मरुदगण वायुहरू इन्द्रले दिव्य स्तुतिबाट जसलाई पान ध्यान गर्छन्, वेद साङ्ग पद कर्म उपनिषदहरू, वेद साङ्ग उपनिषदहरू, साम सङ्गीतका मर्मज्ञ ऋषिहरू जसको ध्यानमा तल्लीन हुन्छन्, योगी जसको ध्यानमा निश्चल भाव लिएर अगाडि बढ्छन्, जसको मनबाट भावमय दर्शनका लागि प्रभुको ध्यान गर्छन्, यस्ता वास्तविक स्वरूप विश्वमा कहिले पनि नजन्मने, अन्त्य नहुने, अनादि अजन्मा अनन्त वस्तु एउटै मात्र छ। संसारमा सबै मिथ्या छ, यो संसार सबै नाश हुन्छ, एक दिन सबै नाश हुन्छ। ब्रह्माण्डको पनि नष्ट हुन्छ, तर एउटा चिज नष्ट हुँदैन। त्यो चिजको नाम ब्रह्म, त्यो चिजको नाम परब्रह्म, त्यो चिजको नाम परमेश्वर। त्यही तत्त्व जसको नामै छैन, जसको गुणै छैन, जसको कुनै आकार प्रकार केही छैन, निर्गुण निराकार त्यो परम तत्त्व सबैले उपासना गर्छन्, जसलाई हरिले पनि उपासना गर्छन्, ब्रह्माले पनि गर्छन्, विष्णुले पनि गर्छन्, शिवले पनि गर्छन्, भगवान्ले गर्छन्। भगवान र परब्रह्म भन्ने फरक छ। भगवान्ले गर्छन्, देवताले गर्छन्, मनुष्यले गर्छन्, शास्त्रले गर्छन्, सबैले उल्लेख गर्छन् जसको बारेमा, जसलाई अल्लाह भने पनि, जोरेस्ट्रा भने पनि, गड भने पनि, मायान भने पनि, जसलाई ईश्वर भने पनि, परब्रह्म भने पनि, परमात्मा भने पनि, अल्लाह ताला भने पनि, जे जे भने एउटै छ है। भागवतले भनेको छ। त्यो एउटा परम तत्त्व परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। यही हो भागवतले एम ब्रह्मा भनेको चाहिँ यही हो, जसलाई संसारका हरेक शास्त्रले, हरेक ज्ञान शक्तिले, हरेक गुरुहरूले, हरेक योगीहरूले, हरेक चाहिँ धर्मगुरुहरूले ध्यान गर्दछन्। त्यस्ता परम तत्त्व एउटै छ जसले संसार चलाएको छ, सर्वव्यापक छ। यस्ता परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम, जसको नामै छैन, निर्गुण छ, गुण छैन, निराकार छ, जसको आकार छैन। विचार गर्नुहुन्छ, जुन चिजको आकार छ त्यसको नष्ट निश्चित छ, जुन चिजको आकार छैन त्यो कहिले पनि मर्दैन। त्यो निर्गुण निराकारको खोजी, the quest of the eternity, भागवतले भनेको यही हो। यो इटर्नल अनन्त चिजको खोजी, the quest of the eternal aspects. This is the synopsis of the Bhagavad. भागवतको सार यही हो, अनन्त वस्तुको खोजी। सर्ववेदान्त सारमित ब्रह्मात्मकत्व लक्षणम वस्तु द्वितीय तनिष्ठम कैवल्यक प्रयोजनम। सर्ववेदान्त सारम, वेदको सार हो यो। वेद भनेको दुध हो, भागवत भनेको घिउ हो। दुधमा घिउ छ, तर दुध खाँदाखेरि घिउको स्वाद कहिले पनि आउँदैन। भागवत पढ्दाखेरि वेदको स्वाद आउँदैन, तर वेदको सार हो यो। दुध तपाईँले 4 माना 5 माना खानुभयो भने दुधको स्वाद कहिले पनि घिउको स्वाद आउँदैन दुध, तर त्यही दुधभित्र घिउ छ, वेदभित्र भागवत छ। भागवत वेदको सार हो, घिउ हो यो। यसमा ज्ञान छ, यसमा विज्ञान छ, साम सङ्गीत छ, यसमा जीवन जिउने कला छ, यसमा समाजनीति छ, अर्थनीति छ, राजनीति छ, सबै नभएको विषय केही पनि छैन। मैले 7 दिनमा जो सकेँ यहाँलाई ज्ञान दिएँ। यो ज्ञानको सार हो। श्रीमद्भागवतम पुराणममलं यद् वैष्णवानां प्रेम यस्मिन् पारहंसमेकमबलं ज्ञानं परम गीयते।
ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं प्रजीवन विपटन विचारण परो भक्त्या विमुच्य नरयम्। भक्ति ज्ञान र वैराग्य, भक्ति ज्ञान र वैराग्य, भक्ति ज्ञान र वैराग्य, बार बार यो विषयको उल्लेख गरेको। यो त ज्ञानीजनलाई परम धन हो। यो यसमा जीवन जिउने कला छ, यसमा नभएको विषय केही छैन। त्यही भएर एकपल्ट राम्रोसँग अध्ययन गर्नुहोस्। यसो ज्ञानको गङ्गा। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे, सर्वसाक्षी वासुदेव भगवानलाई मेरो नमन। इदम कृपया कस्मै व्याच चक्ष मुमुक्षु भई, मुमुक्षु जनलाई अत्यन्तै उत्तम धन भएको यो भागवत मुमुक्षुहरूको स्रोत हो। मुमुक्षु भनेको थाहा छ? मैले के भनेको थिएँ सुरुको दिनमा? मुमुक्षु कोही हुनुहुन्छ? मुमुक्षु भनेको गुरुहरू कोही हुनुहुन्छ? मुमुक्षु, मुमुक्षु भने बुझ्नुहुन्छ? The very individual who take the ambition to get the salvation, that's mumukshu. मुमुक्षु भनेको त्यो व्यक्ति हो जसले मुक्तिको अभिलाषा लिन्छ, अरूको चाहना गर्दैन, मोक्षको चाहना गर्ने मोक्षाभिलाषी। म चाहिँ मुक्त हुन पाऊँ भगवान भन्ने चाहना गर्ने चाहिँ मुमुक्षु। मुमुक्षु जनलाई सबभन्दा श्रेष्ठ धन हो यो। भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नातस्तुम नोहेत प्रभो। सर्वसाक्षी भगवान प्रभु हजुरलाई पद पदमा क्षण क्षणमा हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ। न नाकपृष्ठं न च पारमेष्टं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा वाञ्छन्ति यद् पाजरज प्रपन्नाम्। मानी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोरणम्। स्मृतां स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनिस्तु भवत्तनुनाम। भागवतको सार कुनै चाहना होइन, केवल हजुरको नाम सङ्कीर्तन गरिरहनु पाऊँ, हिँड्दा पनि खाँदा पनि। यसलाई भनिन्छ तैल धारावत, यसलाई भनिन्छ निष्काम कर्मयोग, यसलाई भनिन्छ निष्काम भक्ति। निष्काम भनेको कामना नगरिकन, सांसारिक कुनै पनि विषय भावमा नलागिकन कर्म गर्दा हिँड्दा पनि खाँदा पनि खेल्दा पनि कर्म नगर्ने भने होइन, कर्म गर्ने, कर्म गर्दा उसँग जोडिएर कर्म गर्ने। Cosmic link between soul and the supreme soul. This is the actual synopsis of Bhagavad. भागवतको वास्तवमा सार भनेको के हो त भन्दा हरेक कर्म गर्ने तर उसँग जोडिएर गर्ने। गीता पढ्नु भने तपाईँले त्यही काम पाउनुहुन्छ, त्यसलाई कर्मयोग भनेको छ। गीताले कहिले पनि कर्म नगर भनेको छैन। न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। हरेक व्यक्ति अकर्म गरेर यानि कि काम नगरिकन बस्न सक्दैन। कि हेरेको हुन्छ, कि आँखा झिम्काएको हुन्छ, कि सास लिएको हुन्छ। कर्म त मानिसको धर्म हो, बाँचुन्जेल कर्म गर्नै पर्छ। कर्म नगर्ने अल्छी व्यक्ति त त्यो कुनै कामै छैन। भागवत त्यही भन्छ, अकर्म गर्ने यानि कि कर्म नगर्ने त्यो त मान्छे होइन, मान्छेको धर्मै कर्म गर्ने हो। कर्मले व्यक्ति महान बन्ने हो, बनेका पनि छन्। यस्तो ठाउँबाट गएर कति कति उन्नति गरेका छन् भने कर्मले महान बन्ने हो। कर्म नगर्ने भने होइन, कर्म सदैव उसँग जोडिएर गर्ने। म निमित्त मात्र हो, म चाहिँ कोदालो हो, मलाई चलाउने अर्कै छ भन्ने सोचेर कर्म गर्ने। मै सर्वे सर्वा हो भन्ने भावले कर्म गर्ने भने त्यो अहङ्कार जन्मन्छ, त्यसले दुर्घटना निम्त्याउँछ। दुर्घटना ननिम्त्याउनुको लागि म चाहिँ निमित्त हो, मलाई चलाउने अर्कै छ, त्यो भाव हुनु। भागवतले यही भनेको छ, निष्काम कर्मयोग भनेको त्यही हो। अन्तिममा एक श्लोक सबैले वाचन गरौँ है त, सबैले उच्चारण गरौँ। नामहं, सबैले नामहं, अझै पछाडि भयो।
नमः नमः
एउटा श्लोक अन्तिममा सबैले वाचन गर्नुपर्छ भनेको छ। नाम
नमः।
सङ्कीर्तनम यस्य
सङ्कीर्तनं यस्य
सर्वपाप
सर्वपाप प्रणाशनं प्रणामो
प्रणाशनम प्रणामो दुःखशमनः स्तम नमामि।
सुखशमनं इष्टं नमामि।
हरिं परम
हरि परम।
नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तं नमामि हरिं परम। भागवतको अन्तिम श्लोक है यो। के भने यो? कन्ठै हो। नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन गर्नाले पनि सर्व पाप प्रणाशनम, सबै पापबाट हामी मुक्त भइने। नाम सुन्नाले पनि मुक्ति भइन, नाम जप्नाले पनि मुक्त भइन। प्रणामो दुःख समन, दुःख समन दुःखलाई निराकरण गर्ने। नमामि हरिं परम, हरि श्री हरिलाई म कोटि कोटि प्रणाम गर्दछु। सबै दुःख नाश गर्ने, सबै पाप नाश गर्ने, जसको नाम लिनाले सबै आनन्द मिल्ने, यस्ता भगवान श्री हरि परब्रह्म परमात्मा प्रभुलाई मेरो कोटि कोटि प्रणाम छ। र 7 दिनसम्म म जस्तो अल्पज्ञ, म जस्तो अकिञ्चन, म जस्तो सामान्य जनले वाचन गरेको भागवत सुनिदिनु हो। मैले जानी नजानिकन मेरा भक्तलाई मेरो मुखार बिन्दुबाट भगवत भक्तिको भाव जगाउने सत प्रयास गरे, सतत प्रयासमा म लागेँ। मैले 7 दिनसम्म मेरो मुखार बिन्दुबाट बोलेका शब्द छटाहरू, वाक्य, पदावली, शब्दावली, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पय, 7 दिनसम्म बोलेका समस्त शब्द पदावली वाक्यलाई स्वयं गोविन्द भगवानलाई समर्पण गर्दै 7 दिनको वाचनबाट म पनि आज्ञा चाहन्छु।
श्रीमद्भागवत।